गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल तुला राशिको लागि वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2082 साल तुला राशिका लागि विभिन्न ग्रहको परिवर्तनले गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, शुभ लाभ, हानि, चोटपटक, रोग, ऋण, शत्रु, दुर्घटना, भय आदिको बारेमा समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मेष राशिदेखि मीन राशिसम्मको राशिफल भन्दै गर्दा तुला राशिका व्यक्तिहरूका लागि 2082 साल वैशाख महिना तपाईको लागि विशेष गरेर यो समयमा चाहिँ सूर्य, मङ्गल वा शनि, बुध, शुक्र आदि ग्रहहरूले राशि परिवर्तन गरिसकेका छन्। कोही मार्गी छन् भने कोही सिधा चाल चल्दैछन्। यस्तो अवस्थामा तुला राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि विभिन्न क्षेत्रमा कस्तो फलको प्राप्ति हुन्छ, यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। र सूर्य तपाईको लागि कुण्डलीको लाभ भावको स्वामी भएर तपाईको सप्तम भावमा मेष राशिमा उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। यो समय भनेको तपाईको लागि अत्यन्त फलदायक र उन्नति, प्रगति, लाभहरूका योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईको सप्तम भावमा सूर्यको गोचरले त्यति राम्रो त मानिँदैन, तर पनि निजी जीवन उच्च राशिमा रहँदा विशेष गरेर पति पत्नी बीचको जीवनलाई चाहिँ अलिकति उग्रतापन ल्याउन सक्छ, थोरै परेशानी ल्याउन सक्छ, थोरै बाधाहरू ल्याउन सक्छन्। सूर्य मेष राशिमा गोचर गर्दै गर्दा यस दौरान आपसी सम्बन्धित दिगो सम्बन्धमा तपाईको लागि केही कमी कमजोरीहरू, केही यो गोचरले यात्रासँग सम्बन्धित बाधाहरू, अवरोधहरू, व्यापार व्यवसायमा बिन्द बाधाहरू आउन सक्ने देखिन्छन्। लाभेश भएर तपाईको लागि व्यापार व्यवसायसँग सम्बन्धित भावमा उच्च रहन्छन्। यस मामिलामा तपाईको लागि केही राम्रो परिणाम, केही शुभ फलहरू केही राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ यस मामिलामा तपाईको लागि कुल परिणामहरू यो समाधानी अपनाउनु पर्नेछ। साथको स्थिति तपाईको लागि सूर्यको नकारात्मक परिणामहरू आउन सक्ने देखिन्छ। संयमता भित्रता अधिक शान्तित्र तपाईको लागि केही शुभ फलहरू अवश्य आउन सक्छन्, जसका कारणले गर्दा स्वदेशदेखि विदेशसम्ममा तपाईको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, एउटा तुला राशिका व्यक्तिहरूलाई मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि यस गोचरले यस अवधि भित्रमा तपाईको लागि केही राम्रो प्रतिफल छ, केही नराम्रो प्रतिफल। सूर्यको तपाईले दैनिक रूपमा पूजा आराधना गर्नुभयो भने राम्रो हुन सक्छ। यो महिना सूर्यको गोचरले तपाईको राशिबाट सप्तम भावमा हुनेछ भने सप्तम भावमा साझेदारी, दाम्पत्य जीवनसँग सम्बन्धित तपाईको लागि यो महिना बोलीको विशेष प्रभावहरू हुनेछ। व्यापार व्यवसाय कुशलता देखिने योगहरू रहेका छन्। तपाईको जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ। प्रेम जीवन सामान्यतः रहनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो कारोबार गरेर यो महिना तपाईको लागि समग्र।